हरियो धनियाँको बारी छँदैछ, धेरै फलेको छ यो टिमुर। एउटा रुख पनि 5 बाई 5 मिटरको चाहिँ लम्बाइ चौडाइमा फैलिएर चाहिँ एकदम भएको छ। अब रुखहरू त थुप्रै छन्, लगाएको भन्दा आफै उम्रिएको बिरुवा चाहिँ अलि चाहिँ राम्रो हुँदो रहेछ। अरू टिमुर लगाएको त्यस्तो राम्रो फल्दैन, त्यो आफै उम्रिएको हो। घर नजिकै छ, घरबाट 10 मिटर 20 मिटर जति टाढा छ। अनि आफै उम्रिएको अत्याधिक फल्छ, धेरै लटरलम्म छ, मसलाको रूपमा प्रयोग भइराखेको छ। टहरो अब भूकम्पबाट जोगिनको लागि टहर छ, घर चाहिँ अब जोखिममै। इस्कुस अब फल्दैछ, सुरु गरिसक्यो। ल ल फल्छ अत्याधिक यो, अब फल्छ, यति फल्छ कि यति फल्छ, अब खाइ नसक्ने गरी गयो। ढुङ्ग्रे उम्रिहाल्ने रहेछ। च्याउ पनि अब एक दुई ठाउँ उम्रिएको एक दिन भेटायो भने त्यो चाहिँ लगातार अब 24-24 घन्टामा प्रत्येक बिहान बिहान एक दुई दिन बिहान जाँदाखेरि ठ्याक्क चाहिँ उम्रिएको। खेती गर्नु न च्याउको पऱ्यो न चाहिँ डौरेको पऱ्यो, ठ्याक्क गयो टिप्यो ल्यायो। छ हाम्रो अब दुर्गम जिल्ला, हाम्रो ठाउँ जाजरकोट, विकट बस्ती, यस्तै झारपातहरू जम्मा गर्ने, खाने बस्ने यही भइराखेको छ। यसो धनियाँ छ यता, उता दुदु धनियाँ टिमुर। भाइ कान्छाले यो मकै पनि खाने भनेर चाहिँ धनियाँ सनिया हालेर थेसथास पारेर अब यो प्याज टमाटर, अब यो च्याउ डौरे, यो सबै मसलाहरू जो हरियो टिमुर, खुर्सानी, धनियाँ, लसुन, त्यसपछि अर्को दुधु, यो सबै चाहिँ अब यहाँ हालेर सबै थेसथास पारेर अब तयारी भइसक्यो। अब उता बाँसको दाउरा चारवटा अब बाँसका दाउरा कान्छो ल्याउनु गएको छ, जोडेर अब बेसी त पकाइन्छ। अब भाँडासाँडा अब धुनु पर्दैन, यस्तै बाहिर कालै कालो, भित्र अब अलिअलि पखाल पखाल पार्यो, अलिअलि धुवाँसमा मिसायो, नुन तेल हालेर च्याउ डौरे भाँडामा चाहिँ बेसी चाहिँ बाँसको दाउरामा पकाइराखेको छु। अब मसला प्याज टमाटर केही छिनपछि राख्छु, त्यही गर्छु। आमाले चाहिँ अब च्याउ स्याउ हालिसक्नु भएको छ, यसो खाने हो। सुरु भयो, अब पाकिसकेको छ डौरे च्याउ, डौरेसँगै अब यता दाल छ, यता दुध छ, यता अब भैँसीको चाहिँ पिठो पाक्दैछ फेरि। अनि
ल।
ल फर्सी दाल, दाल फर्सी। हाल्दैछ दाल तरकारी। किन? अब ल ठिक छ। भिडियो यस्तो छ, अब आमाको भिडियो, यो फोटो, अब आमाको फोटो यस्तो चाहिँ गरेर अब यस्तै छ।
छोरा भनिएन, किनकि मेरो साथमा आमा हुनुहुन्छ, त्यसैले म जित्छु भनिएको छ तिम्रो छोरा लोग्याले।